शीर्ष चार दलका बीचमा भएको 16 बुँदे सम्झौता सङ्घीयतालाई ओझेलमा पार्ने भन्दै एकीकृत माओवादीको नेतृत्वमा रहेको 30 दलीय मोर्चा औपचारिक रूपमै विभाजित भएको छ। काङ्ग्रेस एमाले बहुमतको आधारमा यथास्थितिवादी संविधान जारी गर्न खोजेको भन्दै मोर्चा बनाएर आन्दोलनमा सँगै हिँडेका 30 दल औपचारिक रूपमा फुटेपछि अब कुन पक्षमा बढी दल भन्ने अनौठो प्रतिस्पर्धा चल्न थालेको छ। मङ्गलबार ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले डाकेको बैठकमा 30 दलीय मोर्चामा रहे पनि संविधान सभामा रहेका 13 दलको उपस्थिति भएको जानकारी दियो। अनि मङ्गलबार नै महन्त ठाकुरले डाकेको अर्को समूहको बैठकमा पनि 16 दल सहभागी भएको दावी गरिएको छ। 30 दलीय मोर्चामा 19 दल मात्र संविधान सभामा रहेका थिए। बाँकी 11 दल संविधान सभामा नरहेका दलहरू पनि मोर्चामा थिए। दुवै समूहले आफ्नो पक्षमा रहेको दावी गरेपछि भने अन्यलता थपिएको छ।
30 दलमा 18 दल थियो।
18 कति अहिले यहाँ उपस्थिति छ?
यहाँ अब त्यो गर्नुपर्छ संविधान सभामा मलाई लाग्छ यहाँ करिब 11, 12 दल जति उपस्थित छन्। यहाँ ए माओवादीको हिसाबै सधैँ गल्ती हुन्छ, यसपालि पनि फेरि गल्ती गर्यो, फेरि गल्ती गरेछ। अब शुभकामना। कथित यो सहमति प्रतिगमनको सुरुवात हो। यसले अन्तरिम संविधानको धारा 138 को नग्न उल्लङ्घन मात्र गरेको छैन। सीमाङ्कन र नामाङ्कन बिनाको संघीयताको सम्बन्धमा गरिएको सहमति नेपालका आदिवासी जनजाति, मधेसी, दलित, खस, महिला, मुस्लिम, पिछडा वर्ग, विपन्न आदि सीमान्तकृत जनताको पहिचान र अधिकार सम्पन्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको चाहनालाई ओझेलमा पार्ने षड्यन्त्र हो।
अर्कोतर्फ एकीकृत माओवादी सहितको अर्को बैठकले यसअघि निर्णय गरेको संविधान सभा बहिष्कार गर्ने निर्णय फिर्ता लिएको छ। त्यही निर्णयका आधारमा मङ्गलबार बसेको संविधान सभाको बैठकमा मोर्चा सम्बद्ध 13 दल बैठकमा सहभागी भए। एकीकृत माओवादी सहितका 13 दलले संविधान निर्माण प्रक्रिया सुरु भएको र सहमतिका आधारमा संविधान जारी गर्ने निर्णय गरेको छ।
हामीले पहिले संविधान सभामा नजाने जो निर्णय गरेका थियौँ, संविधान सभाभित्र रहेका राजनीतिक दलले माघ 5 गतेको घटनापछि जब हामी आन्दोलनमा सडकमा निस्क्यौँ, त्यसो भए अब संविधान सभाको बैठकमा नजाने हामी निर्णय गरेका थियौँ। अब आजबाट संविधान सभामा जाने भनेर हामीले निर्णय गऱ्यौँ।
एकीकृत माओवादी सहितको 30 दलीय मोर्चामा रहेका मधेसी दलमध्ये विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिक ए माओवादीसँगै सहमतिमा हस्ताक्षर गरेको छ। उपेन्द्र यादव, महन्त ठाकुर र राजेन्द्र महतो लगायतका नेता भने सहमतिको विरोधमा छन्। मङ्गलबारको बैठकमा कतिपय साना दल भने समूहको बैठकमा सहभागी भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकार र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।